नमस्कार अनि हार्दिक स्वागत छ। आज मैले तपाईलाई यो प्रस्तुतिमा, यो भिडियोमा मीन राशिको स्वभाव के कस्तो हुन्छ, मीन राशि भएका व्यक्तिहरूका लागि कुन क्षेत्र राम्रो, के चिज राम्रो, के अशुभ, के कुरामा सतर्क रहनुपर्छ त्यो कुरा बताउँछु। त्यसकारणले तपाईँ मीन राशि हुने व्यक्ति हुनुहुन्छ अथवा तपाईँका आफन्तजनहरू मीन राशिका हुनुहुन्छ भने पनि तपाईँले यो भिडियो अन्त्यसम्म सुनेर आफ्नो भएमा आफ्नो जीवनमा त्यसलाई उपयोग गर्न सक्नुहुन्छ भने आफन्तजनहरू भएमा यसो गर्नुहोस् भनेर तपाईँले सिकाउन सक्नुहुन्छ, सम्झाउन सक्नुहुन्छ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र यो भिडियोलाई एक लाइक र पहिलोचटक जोडिनु भएको छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट अवश्य पनि दिनुहोला। अब लाग्दछु प्रस्तुतितर्फ। मीन राशिको अङ्ग्रेजी नाम हुन्छ पाइसेस। बढी सोच विचार गरेर मात्र काम गर्ने, काममा चतुर र ज्ञानी स्वभाव भएको राशि मीन राशि हो। पूर्व भाद्रपदा नक्षत्रको अन्तिम एक पाउ, उत्तर भाद्र नक्षत्रको पुरै चार पाउ र रेवती नक्षत्रको पुरै चार पाउ गरेर यो राशि बनेको हुन्छ। यो राशिका स्वामी बृहस्पति अनि शुक्र र बुध हुन् भने राशि स्वामी भने बृहस्पति ग्रह हुन्। कृपा र करुणाको प्रतीक मानिने यो राशिका विशेष कारक ग्रहहरू सूर्य, बृहस्पति र मङ्गल हुन्। कालपुरुषको अङ्गमा यो राशि गोडा, औँला र पन्जा हुन् भने विषुवत रेखादेखि 12बाट 0 डिग्रीसम्म मानिन्छ। यो राशिलाई मीन, अन्तिम र पाइसेस नामले पनि पुकारिन्छ। मध्यदेह, स्त्री राशि, जीव संज्ञक, उत्तर दिगद्वारी खुलेको, नदी नाला एवं जलाशयमा विचरण गर्ने दिशोभावी, सत्वगुणी, जल तत्व, रात्रि बलि, कफ प्रकृतिको राशि हो। माता महको प्रतिनिधित्व गर्ने यस राशिका व्यक्तिहरू सरल स्वभाव र सात्विक विचारका हुन्छन् भने छल कपट गर्न कति पनि मन पराउँदैनन्, धोका दिन डराउँछन्। बल बुद्धिमा सक्षम हुँदाहुँदै पनि आर्थिक स्थिति प्राय अनुकूल बन्न सक्दैन। यो राशिसँग सम्बन्धित देशहरू मिश्र, सहारा, बाली, रसिया आदि हुन्। विशेषतः मीन राशि भएका व्यक्तिहरूको अझ राम्रो विशेषता त यस प्रकार रहेको छ। आफ्नै प्रयासद्वारा इमान्दारिता, असल शील स्वभाव र लगातार चिन्तन मननमा लागिरहने हुनाले आफ्नो खुट्टामा उभिएर बन्धु, समाज र देश र विश्वको उत्थानमा समेत विशेष योगदान पुर्याउँछन्। सभा सम्मेलन आदिमा पनि बढी सहभागी हुन मन पराउँदैनन्। अन्तर्मुखी चिन्तन मननमा लागिरहने धार्मिक एवं भावुक प्रकृतिका हुन्छन्। प्रेमका क्षेत्रमा भने प्राय सफल हुँदैनन्। र मीन राशि हुने व्यक्तिहरूका लागि विशेष रोगहरू यस प्रकार देखिन्छन्। यी कुराहरू अलिअलि देखिए भने अलि सजग रहनु उचित हुन्छ। गोडामा फ्र्याक्चर, अपच, कब्जियत, हर्निया, जलोदर, बात, लिभर बढ्ने, गोडा बाम्डिने, बहिरोपन र कानमा पिप बगिरहने आदि समस्याहरू देखिन सक्छन्। र व्यवसायहरू यस प्रकार रहेका छन्। शिक्षक, नेतृत्व, चिकित्सक, न्याय, पर्यटन, बैंक, उत्खनन, प्रहरी, सेना, तेल व्यवसायी, मत्स्यपालन, साहित्य, ज्योतिष, वेदान्त, व्यापार, गणित, अडिटरी, बन्दरगाहमा जागिर र मुद्रण व्यवसाय विशेष शुभ मानिन्छ। र विशिष्ट व्यक्तिहरूमा हामीले उदाहरण हेर्न सक्छौँ। विश्वकवि रविन्द्रनाथ टैगोर, राजा महेन्द्र, दीननाथ पण्डित, स्टालिन आदि रहन्छन्। र शुभ वर्ष र आराध्य देवको कुरा गरिरहनु पर्दा जन्म वर्षदेखि तेस्रो, चौथो अनि 11औं वर्ष, 16औं वर्ष, 39औं वर्ष, 51औं वर्ष, 87औं वर्ष र 93औं वर्ष विशेष शुभ रहन्छन् भने शुभ बारमा बिहिबार, शुभ रङमा पहेँलो रङ, शुभ रत्नमा पुष्पराज, शुभ अङ्क 3 अङ्क, आराध्य देव विष्णु भगवान, व्रत बृहस्पतिबार अर्थात् बिहिबारको बस्नु शुभ हुन्छ। अरिष्ट वर्ष र घात तिथि आदि यस प्रकार रहेका छन्। पहिलो जन्म वर्ष, त्यस्तै 8औं वर्ष, 13औं वर्ष, 36औं वर्ष, 48औं वर्ष, 83औं वर्ष र 90औं वर्ष अलि कमजोर रहन्छन्, अशुभ रहन्छन्। तिथिमा पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी र पूर्णिमा तिथि घात रहेको छ। बार घात शुक्रबार, नक्षत्र घात अश्लेषा नक्षत्र, योगमा घात वज्र योग, करणमा घात चतुष्पाद करण, राशिमा मीन राशि घात, लग्नमा सिंह लग्न घात, प्रहरमा चतुर्थ प्रहर घात, महिनामा फाल्गुन महिना घात, पुरुषमा कुम्भ राशि भएका पुरुषहरू घात भने स्त्रीमा पनि कुम्भ राशि भएका स्त्रीहरू नै घात मानिन्छन्। यदि जन्मकालीन समयमा चन्द्रमामा शुभ ग्रहको दृष्टि भएमा कम्तीमा पनि 90 वर्षको आयु हुन्छ भनेर लेखिएको छ। आश्विन कृष्ण द्वितीया तिथि बृहस्पतिबार पेट वा कानको प्रकोपबाट विदेश वा घर बाहिर मृत्यु हुन्छ भनेर पनि लेखिएको छ। मैले यो सम्पूर्ण विषयवस्तुहरू फलित पञ्चामृत भन्ने पुस्तकबाट लिएको छु, जसको रचयिता पीताम्बर पौड्याल हुनुहुन्छ। तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक र जाँदा जाँदै यो च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनु होला। अर्को नयाँ भिडियोमा तपाईँहरूमाझ फेरि अर्को नयाँ ज्योतिषसँग गाँसिएका र अन्य ज्ञानात्मक भिडियो अवश्य लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।